जीवनमा सफलता प्राप्त गर्न हामीले धेरै कोसिस गरिराखेका हुन्छौँ, तर त्यो सफलता हामीले पाउन सकिराखेको हुँदैन। जहिले पनि हामी चाहन्छौँ कि हाम्रो जीवनमा चाहिँ उन्नति होस्, प्रगति होस् र सफलता प्राप्त गरौँ भन्ने जहिले पनि हाम्रो चाहना हुन्छ। आज यही सफलताको विषयमा हामीले कसरी सफलता प्राप्त गर्ने अथवा सफल हुने भन्ने विषयमा आज तपाईसँग कुराकानी गर्न लागेको छु। तपाईहरु सबैजनालाई जय मसीह अनि स्वागत भन्न चाहन्छु आजको वचनको सेवकाईमा। संसारमा थुप्रैजना व्यक्तिहरू जो सफल हुनको लागि दौडिराखेका छन्, तर त्यो दौडिने मध्ये सबैजना सफल हुँदैनन्, असफल पनि हुन्छन्। त आज यही भिडमा तपाईँ र म पनि अगाडि बढिराखेका छौँ। यही भिडमा सफलता प्राप्त गर्नको लागि, उन्नति प्रगति प्राप्त गर्नको लागि हामी अगाडि बढिराखेका छौँ। आज यो विषयमा केही चर्चा हामी गर्नेछौँ कि जीवनमा सफलता कसरी प्राप्त गर्ने। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई अल गर्नुहोला। म केही चर्चा गर्न चाहन्छु। हामीले पाउने भौतिक अथवा सांसारिक सफलताको विषयमा पहिला म कुरा गर्छु, त्यसपछि आत्मिक सफलताको विषयमा तपाईसँग कुराकानी गर्नेछु। संसारमा दुई प्रकारको सफलता हुन्छ। एउटा चाहिँ भौतिक क्षेत्रमा अथवा सांसारिक क्षेत्रमा सफलता र अर्को चाहिँ तपाईँ र म एउटा बाइबल पढ्ने व्यक्ति भएको कारणले गर्दा, प्रभु येशू ख्रीष्टलाई धारण गर्ने व्यक्ति भएको कारणले गर्दा, तपाईँ र म आत्मिक रूपमा जन्मेको कारणले गर्दा हामी आत्मिक रूपमा पनि सफल अनि सबल हुन आवश्यकता छ। पहिला म तपाईलाई सांसारिक सफलताको विषयमा कुराकानी गर्नेछु। सांसारिक क्षेत्रमा पनि हामी सफल हुनुपर्दछ। एउटा विश्वासी आत्मिक रूपमा मात्रै नभएर सांसारिक रूपमा पनि सफल र सबल हुन सकियो भने त्यसबाट धेरै ठुलो प्रभुको महिमा हामी गर्न सक्छौँ। त हामी कसरी सफलता प्राप्त गर्ने? अब केही बुँदाहरू हामी हेरौँ अथवा सुनौँ। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँ अहिले स्टुडेन्ट लाइफमा जिराख्नु भएको छ, तपाईँ स्कुलको पढाइ गरिराख्नु भएको छ अथवा तपाईँ कलेज तपाईँले पढिराख्नु भएको छ अथवा जुनसुकै क्षेत्रमा तपाईँ पढिराख्नु भएको छ, अध्ययनको क्रममा तपाईँ हुनुहुन्छ भने तपाईँले अध्ययन गर्दै गर्दाखेरि त्यो अध्ययनको सिलसिलामा तपाईँ कसरी एक सफल व्यक्ति बन्न हामी सक्छौँ, तपाईँ सक्नुहुन्छ। हामीलाई के लाग्छ भने सफल व्यक्ति भन्ने बित्तिकै म सफल भइसकेपछि मलाई चाहिँ सारा संसारले चिन्नुपर्छ भन्ने हामीलाई त्यो लाग्न सक्छ है, त्यो लाग्न सक्छ, सारा संसारले मलाई चिनेको होस्। त आज तपाईँ त्यो सारा संसारले चिन्ने स्थानसम्म पुग्नको लागि चाहिँ तपाईँले धेरै प्रोसेस, धेरै चाहिँ तपाईँले पार गरेर जानुपर्छ, धेरै तपाईँले ठोकरहरू खाएर तपाईँ त्यो स्थानसम्म पुग्नुपर्छ। तर तपाईँ अहिले अध्ययनको सिलसिलामा हुनुभएको कारणले गर्दा तपाईँले अध्ययनकै यो सिलसिलामा अहिलेको समयमा तपाईँले त्यो ठाउँमा कसरी सफलता प्राप्त गर्ने त? जस्तो मानौँ कि तपाईँ कुनै स्कुलमा पढिराख्नु भएको छ अथवा तपाईँ कुनै क्षेत्रमा अध्ययन गरिराख्नु भएको छ भने तपाईँले सफलता प्राप्त गर्नको लागि पहिला के गर्नु पर्यो? तपाईँको आफ्नो सानो सानो कुराहरू जस्तै सरसफाइको कुराहरूमा ध्यान दिनु पर्यो, हैन? तपाईँले आफ्नो ड्रेसहरूलाई, तपाईँ त्यो स्कुलमा कलेजमा पढ्न जाँदै गर्दाखेरि आफ्नो ड्रेसहरूलाई नङदेखि लिएर कपालदेखि लिएर ड्रेसहरूदेखि लिएर हरेक कुरालाई तपाईँले के गर्नुपर्ने हुन्छ? एकदमै सरसफाइ राख्नुपर्ने हुन्छ, हो। अनि तपाईँ अब जब आफ्नो स्कुलमा अथवा कलेजमा तपाईँ पुग्नुहुन्छ अनि त्यो समयमा तपाईँ ठिक समयमा पुग्नुपर्ने हुन्छ। तपाईँ एक सफल व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँ ठिक समयमा तपाईँ त्यो ठाउँमा पुग्नुपर्ने हुन्छ है। अब तपाईँको क्लास 10 बजेको क्लास हो भने हुन सक्छ भने 5 मिनट अगाडि तपाईँ त्यस ठाउँमा पुगिदिनुहोस् है।
तपाईँको सफलताको सुरुवात चाहिँ त्यहाँबाट हुन्छ। किन चाहिँ तपाईँ 10 बजेभन्दा 5 मिनट अगाडि पुग्नुपर्छ भन्दै गर्दा, किन भन्दाखेरि चाहिँ त्यहाँनिर तपाईँको लागि तपाईँ यदि ढिला पुग्नुभयो भने, यदि तपाईँ त्यस ठाउँमा ढिला पुग्नुभयो भने के हुन्छ, तपाईँलाई त्यहाँनिर चाहिँ सजाय पाउनुहुनेछ अथवा तपाईँको जुन उनीहरूले दिने नम्बरहरू तपाईँबाट काटिन सक्छ। यस कारणले गर्दा तपाईँ चाहिँ त्यो ठाउँमा चाहिँ ठिक समयमा तपाईँले पुग्नुपर्ने हुन्छ। त्यसै गरी मैले अघि भने ड्रेसअपको कुराहरू, तपाईँलाई ड्रेसको कुराहरूमा पनि एकदमै ध्यान दिनुपर्छ। सरसफाइको कुराहरू पनि उनीहरूले हेरिराखेको हुन्छ, विचार गरिराखेको हुन्छ, अथवा बोल्ने शैलीहरू हुनसक्छ, होइन? त्यसै गरिकन तपाईँ एक सफल व्यक्ति बन्नको लागि तपाईँले अब उहाँहरूले दिनुभएको होमवर्कहरू तपाईँले सही समयमा ठिक तरिकाले तपाईँले गर्नुपर्ने हुन्छ, होइन? अनि तपाईँ त्यहाँको टिचरहरूसँग बोल्ने, तपाईँको बोल्ने शैलीहरूको पनि एकदमै मान्यता राख्छ त्यहाँनिर, है। त्यसै गरिकन तपाईँ चाहिँ तपाईँले हरेक व्यक्तिहरूसँग गरिने व्यवहारको कुराहरू पनि उनीहरूले हेरिराखेका हुन्छन्। देखि लिएर आदि इत्यादि हर कुराहरू चाहिँ तपाईँले चाहिँ त्यहाँनिर तपाईँले सही आफूलाई प्रस्तुत गर्नु पर्यो। जब तपाईँले आफूलाई सही ढङ्गमा तपाईँले प्रस्तुत गर्नुहुन्छ अनि सही टाइममा तपाईँ सुत्ने, सही टाइममा तपाईँ उठ्ने, सही टाइममा तपाईँले होमवर्क गर्ने, होइन, खानेदेखि लिएर पिउनेदेखि लिएर हरेक कुरा तपाईँले सही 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 समयमा तपाईँले गर्दै जानुभयो भने भोलिको दिनमा तपाईँको त्यही आदत बस्छ। र तपाईँ त्यो मेहनती एक विद्यार्थी भएको कारणले गर्दा, एक मेहनती स्टुडेन्ट तपाईँ त्यस ठाउँमा हुनुभएको कारणले गर्दा तपाईँको रिजल्ट पनि एकदमै सफल अनि असल आउनेछ। मानिलिनुहोस् तपाईँले होमवर्क पनि गर्नुभयो भएन, तपाईँले तपाईँको ड्रेसहरू पनि सरसफाइ गर्नु भएन, होइन? अनि तपाईँ सही समयमा सुत्नुहुन्न, अनि सही समयमा नसुतेपछि तपाईँको क्लासमा तपाईँको एकदमै त्यो चेहरा अर्कै किसिमको देख्नेछ, होइन? निन्द्रा आउने, अल्छी लाग्ने, अनि तपाईँको पढाइमा त्यसले डिस्टर्ब गर्दछ। यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँले यो कुरालाई विचार गर्नुपर्छ कि तपाईँ कस्तो तरिकाले तपाईँ अगाडि बढिराख्नु भएको छ। तपाईँ यो स्टुडेन्ट लाइफमा, स्टुडेन्टको यो समयमा तपाईँ एक सफल स्टुडेन्ट, एक असल स्टुडेन्ट, विद्यार्थी तपाईँ बन्न चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने कामहरू चाहिँ तपाईँले ठिक ठिक समयमा तपाईँले गर्नुपर्ने हुन्छ। त्यसै गरिकन तपाईँ कुनै अफिसमा तपाईँ जब गर्नुहुन्छ भने पनि सेम त्यस्तै हो, होइन? अब तपाईँ सही समयमा पुग्ने गर्नु पर्यो है, हतार हतार गरेर होइन, एकदमै रिल्याक्स आनन्दले 5 मिनट 10 मिनट अगाडि पुगिदिएर तपाईँ मजाले त्यहाँनिर काम गर्नुभयो भने तपाईँको हस्याङ फस्याङ हुँदैन। तपाईँले उनीहरूले भनेको ठिक ठिक कामहरू सही सही समयमा तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले बिर्सने त्यहाँनिर सम्भावना हुँदैन, होइन? देखि लिएर तपाईँको बोस, होइन, तपाईँको आफूभन्दा सिनियर व्यक्तिहरूले जे जे कामहरू अराएका छन्, जे जे कुरा भनेका छन्, तपाईँले ठिक ठिक समयमा गर्न सक्नुहुन्छ, होइन? अनि उनीहरूसँग बोल्ने बोली वचनहरूदेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँले ठिक ठिक बोल्ने, होइन, व्यक्ति तपाईँ बन्नुहुन्छ भने तपाईँले तपाईँको त्यो अफिसमा पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। तपाईँको त्यस ठाउँमा ओ फलानु व्यक्ति एकदमै इमान्दारी छ भनेर तपाईँको स्यालेरीहरू बढाउन सक्छ, होइन? तपाईँको पद पोजिसन तपाईँको लागि बढाउन सक्छ, होइन? तपाईँको उन्नति प्रगति त्यस ठाउँमा हुन सक्छ। त्यसै गरिकन एक तपाईँ ड्राइभिङ काम गर्नुहुन्छ भने तपाईँ ड्राइभिङ क्षेत्रमा पनि तपाईँले चाहिँ आफूलाई एक सफल ड्राइभरको रूपमा तपाईँले चिनाउन सक्नुहुन्छ। कसरी भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई गाडी सम्बन्धी तपाईँले हर कुराहरू चाहिँ त्यहाँ पनि अब धेरै कुराहरू जान्नुपर्ने हुन्छ, जस्तै लाइटको कुराहरू भयो, लुकिङ ग्लासको कुरा भयो, होइन? जस्तै त्यहाँनिर पानी पर्दै गर्दाखेरि त्यो चलाइने अब के भन्छ त्यसलाई वाइपरको, होइन, त्यो चलाउने कुराहरूदेखि लिएर तपाईँ अब अगाडि तपाईँले गाडी कुदाइराख्नु भएको छ, अब तपाईँ देब्रे साइडबाट तपाईँ छिर्नुपर्ने भयो, तर तपाईँले चाहिँ नजानेर दाहिने साइडको लाइट साइड, के भन्छ, दाहिनेतिरको लाइटलाई तपाईँले अन गरिदिनु भयो भने त्यहाँनिर दुर्घटना हुन सक्छ देखि लिएर, होइन? अनि त्यहाँनिर ठिक समयमा ब्रेक लगाउने, एक्सिलेटर दबाउने लिएर हर कुराहरू चाहिँ तपाईँले ठिक ठिक तरिकाले जान्नुभयो भने, तपाईँ त्यो कामको लागि तपाईँ दक्ष हुनुभयो भने एकदमै तपाईँले त्यस ठाउँमा के गर्न सक्नुहुन्छ त? तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँ अगाडि गाडी लिएर अगाडि बढिराख्नु भएको छ, होइन? तपाईँले अब रातिको समयमा हो भने पनि तपाईँले त्यहाँनिर चाहिँ लाइट जलाउने पनि त्यहाँको सिस्टम हुन्छ, होइन? अगाडिबाट आइराखेको गाडीलाई तपाईँको लाइटले डिस्टर्ब नहोस्, होइन? देखि लिएर अनेकौँ त्यहाँनिर चाहिँ इसारा दिने लाइटहरू हुँदछ। सबै कुरा तपाईँले जानेको हुनुपर्छ अनि ठिक ठिक समयमा त्यो कुरालाई चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। जब तपाईँले यो सबै कुराहरू चाहिँ प्रयोग गर्नुहुन्छ भने चाहिँ तपाईँ एक कुशल चाहिँ ड्राइभर, तपाईँ एउटा सफलता तपाईँले त्यो ठाउँमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरिकन तपाईँ व्यवसाय गर्नुहुन्छ भने पनि तपाईँ जब पसलमा बस्नुहुन्छ भने तपाईँले ठिक ठिक पसलको, होइन, त्यहाँ भएको तपाईँसँग भएको सरसामानको चाहिँ रेटहरू तपाईँलाई थाहा हुनुपर्नेछ, डेट तपाईँले हेरेको हुनुपर्नेछ, ताकि एक्सपायरवाला डेट भएको सामान त्यस ठाउँमा नभएको होस्, ताकि भोलि अब मानिसहरू कुनै अनुगमन टोलीहरू आउँदै गर्दाखेरि, होइन, चाहिँ तपाईँको त्यहाँनिर चाहिँ मानिसहरूले गलत कुराहरू नभेटिएको होस् देखि लिएर ग्राहकहरूसँग तपाईँले ठिक बोली वचनहरू प्रयोग गर्ने तपाईँ हुनुपर्ने हुन्छ। जब तपाईँ यो सबै कुराहरूमा ठिक ठिक तपाईँ ठहरिनुहुन्छ भने चाहिँ तपाईँको व्यवसाय पनि एकदमै तपाईँले उन्नति अनि प्रगति अनि सफलतामा तपाईँ जान सक्नुहुनेछ है। थुप्रै त्यस्ता क्षेत्रहरू छन्, तपाईँ जहाँ जुन क्षेत्रमा तपाईँ हुनुहुन्छ, जुन क्षेत्रमा तपाईँ अहिले अगाडि बढिराख्नु भएको छ, त्यो क्षेत्रहरूमा तपाईँ अगाडि बढ्नलाई चाहिँ तपाईँ त्यस ठाउँमा इमान्दारी हुनुपर्दछ। तपाईँले त्यो कामलाई चाहिँ सिकेको हुनुपर्नेछ, त्यो कामलाई चाहिँ तपाईँले जानेको हुनुपर्नेछ। भित्रैबाट तपाईँले चाहिँ त्यो कामलाई चाहिँ जानेर बुझेर तपाईँले त्यो कामलाई निरन्तर रूपमा तपाईँ अगाडि बढिराख्नुभयो भने तपाईँ सांसारिक र भौतिक क्षेत्रमा पनि तपाईँ आर्थिक रूपमा पनि तपाईँ सफल बन्नुहुनेछ। तपाईँ जुन क्षेत्र तपाईँले अहिले पक्रिराख्नु भएको छ, जुन क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ, त्यही क्षेत्रमा तपाईँ एक सफल व्यक्तिको रूपमा, एक आशिषित व्यक्तिको रूपमा है तपाईँले आफ्नो पहिचान दिलाउन अथवा देखाउन सक्नुहुनेछ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले जे काम गरिराख्नु भएको छ त्यो काममा तपाईँ एकदमै अग्रसर भएर लाग्नुहोस् है, तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। हाम्रो आदत के हुन्छ भने केही समय एउटा काम गरिसकेपछि त्यसलाई छोडिदिने अनि त्यहाँबाट हामी त्यो सफलता प्राप्त गर्न नसकिएला जस्तो लाग्दछ अनि फेरि अर्को हामीले चाहिँ कामहरूमा हात बढाउँछौँ अनि फेरि त्यहाँ पनि थोरै समय हामीले त्यहाँनिर समय बिताएको कारणले गर्दा त्यो पनि के हुन्छ भन्दाखेरि त्यो पनि सफल हुँदैन। जस्तै मानिलिउँ कि तपाईँले कुनै पनि फलफुल अथवा कुनै पनि बोट बिरुवा तपाईँले लगाउनु भयो भने, तपाईँले अन्नको कुनै पनि तपाईँले दाना चाहिँ भुइँमा लगाउनु भयो भने, तपाईँले खेतमा लगाउनु भयो, बारीमा लगाउनु भयो भने त्यसलाई कटनी गर्नलाई तपाईँलाई कति समय लाग्छ त्यो कुरालाई विचार गर्नुहोस् है। तपाईँ सफल व्यक्ति बन्नको लागि पनि तपाईँ त्यो माटोमा मिसिए झैँ गरिकन तपाईँले त्यो क्षेत्रसँग तपाईँ मिसिनु पर्दछ। जब तपाईँले यो कुरालाई चाहिँ बुझ्नुहुनेछ, ओ मैले मेरो यो क्षेत्रमा पनि, मेरो यो होटल व्यवसायमा पनि, मेरो ड्राइभिङ क्षेत्रमा पनि, मेरो होइन, तपाईँ एक टिचर हुनुहुन्छ भने पनि तपाईँको लागि पनि हो, तपाईँ एक व्यवसायी हुनुहुन्छ तपाईँको लागि हो, ड्राइभर हुनुहुन्छ तपाईँको लागि हो, ब्युटिसियन हुनुहुन्छ तपाईँको लागि हो, कुनै पनि क्षेत्रमा तपाईँ हुनुहुन्छ भने है तपाईँको लागि हो। हर क्षेत्रमा तपाईँले त्यहाँको हर कानुनहरूलाई पालन गरेर तपाईँ चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँले त्यो समयहरूलाई चाहिँ तपाईँले एकदमै म्यानेज गर्नुपर्ने हुँदछ अनि तपाईँ सफल व्यक्ति बन्न सक्नुहुन्छ। अनि यी त रहे सांसारिक, भौतिक, आर्थिक कुराहरूमा हामी कसरी सफल र सबल बन्ने भन्ने विषयमा कुरा रहे। हामीलाई यो कुरा पनि एकदमै आवश्यकता छ। तर यो कुरा भन्दा पनि बढी आवश्यकता, यो कुरा भन्दा पनि बढी काम लाग्ने कुरा भनेको चाहिँ के हो? आत्मिक क्षेत्रमा म अथवा तपाईँ हामी ख्रिस्टका जनहरू कसरी बढ्ने भन्ने विषयमा चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ। आत्मिक क्षेत्रमा म कसरी बढ्न सक्छु? हामीले अघि हेऱ्यौँ कि भौतिक क्षेत्रमा तपाईँ बढ्नको लागि तपाईँले मेहनत गर्नुपर्ने भयो। त्यहाँनिर हामीले हेऱ्यौँ, मेहनत गरेर है, ठिक ठिक त्यहाँको नियम कानुनलाई पालन गरेर समयलाई सदुपयोग गर्दै हामी सफलता प्राप्त गर्न सक्छौँ। त्यसरी नै आत्मिक क्षेत्रमा पनि, प्रार्थनाको क्षेत्रमा, सङ्गतिको क्षेत्रमा, सेवकाईको क्षेत्रमा तपाईँ अगाडि बढेको प्रभु चाहनुहुन्छ। तपाईँ अगाडि बढेर प्रभुको महिमा गरेको चाहनुहुन्छ। त कसरी हामी एक विश्वासी, हामी केही नजान्ने मान्छे कसरी अगाडि बढ्न सक्छौँ? सायद तपाईँको जीवनमा यस्तै ठुलो सङ्घर्षको जीवन तपाईँले जिराख्नु भएको सायद हुनसक्छ। यो समयमा म कसरी अगाडि बढ्न सक्छु? आज म तपाईँसँग दुईवटा खण्ड लिएर आएको छु, भजन सङ्ग्रह 1 अध्याय र यहोशू 1 अध्यायबाट। भजन सङ्ग्रहबाट हामी हेरौँ। यदि तपाईँ जहिले पनि आत्मिक क्षेत्रमा तपाईँ बढ्न चाहनुहुन्छ भने दुईवटा तपाईँले कुरा चाहिँ गर्नै पर्छ। दुईवटा कुरा तपाईँमा भएन भने तपाईँ आत्मिक क्षेत्रमा तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। एउटा चाहिँ हो प्रार्थना। अनिवार्य हामीलाई प्रार्थना चाहिन्छ, अनिवार्य हामी प्रभुसँग प्रार्थनामा रहनुपर्छ। अर्को चाहिँ हो बाइबल अध्ययन। यो दुईवटा कुरा जब तपाईँ र मेरो जीवनमा हामीले धेरैभन्दा धेरै हामीले यो कुराहरूको लागि समय हामी दिन्छौँ भने अवश्य पनि हामी सफल हुन्छौँ। कसरी सफल हुन्छौँ त फेरि? यो पनि त छ हैन, बाइबल पढ्दैमा प्रार्थना गर्दैमा कसरी सफल हुन्छ भन्ने कुरालाई बुझ्नको लागि चाहिँ बाइबललाई अध्ययन गर्नुपर्ने हुन्छ र बाइबल अनुसार जिउने व्यक्ति हुनुपर्छ। भजन सङ्ग्रहको पुस्तकमा हामीले हेऱ्यौँ भने 1 अध्यायको 1, 2, 3 पदलाई हेर्नेछु म। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। तपाईँले यही गर्नुपर्छ त्यही गर्नुपर्छ भन्ने होइन। तपाईँले जे गरिराख्नु भएको छ, तपाईँ जुन अवस्थामा हुनुहुन्छ तपाईँ सफल बन्न सक्नुहुन्छ। तर तपाईँ र म कसरी सफल हुने भन्दाखेरि चाहिँ यहाँनिर हामी पाउँदछौँ कि दोस्रो पदले भन्छ कि परमप्रभुको व्यवस्थामा त्यसलाई अध्ययन गर्ने, त्यसलाई मनमा राख्ने, विचार गर्ने, सोच्ने, खाँदा पनि पिउँदा पनि हिँड्दाखेरि पनि हर समय हर घडी उहाँको व्यवस्थामा दिन रात हामी निरन्तर उहाँको व्यवस्थालाई भनेको मतलब परमेश्वरको वचनलाई। जब परमेश्वरको वचन तपाईँ र मैले पढ्छौँ भने नि परमेश्वरको वचनमा थुप्रै शिक्षाहरू हामी पाउँछौँ, थुप्रै उहाँको आज्ञाहरू हामी पाउँछौँ। हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन, के खान हुन्छ, के खानु हुँदैन, के होइन, कहाँ जाने, कसरी, सब कुराहरू चाहिँ तपाईँ र मेरो लागि आत्मिक जीवनको लागि तपाईँ र मलाई चाहिँ परमेश्वरले सिकाउनु भएको छ। परमेश्वरको वचनभित्र हामी त्यो कुरालाई प्राप्त गर्न सक्छौँ। जब तपाईँ र म परमेश्वरको व्यवस्थालाई मनन गरेर जिउने व्यक्तिहरू बन्छौँ भने नि अनि के हुन्छ भन्दाखेरि चाहिँ पहिलो नम्बरले यहाँ एक पदमा लेखिएको छ, दुष्टहरूको सल्लाहमा हामी हिँड्दैनौँ। हेर्नुहोस् है, कतिपल्ट हामीलाई नि साथीभाइहरूले फलाना ठाउँमा जाउँ न होइन, यस्तो उस्तो संसारको मोज मजाको कुराहरू गरेर हामीलाई फसाइराखेको भनिराखेको हुन्छ। यदि संसारको साथीहरूको यदि तपाईँ र मैले अब कुरा सुन्ने कि नसुन्ने? अब यदि तपाईँ बाइबल पढ्ने व्यक्ति हुनुहुन्छ भने बाइबललाई तपाईँले दिनरात मनन गर्ने व्यक्ति हुनुहुन्छ होइन, बाइबल अनुसार तपाईँ जिउने व्यक्ति हुनुहुन्छ, तपाईँले बाइबललाई अध्ययन गर्नु भएको छ भने तपाईँले त्यो समयमा इन्कार गर्न सक्नुहुन्छ। तपाईँले संसारिक मोज मजामा होइन, म चाहिँ परमेश्वरसँग मैले समय बिताउनु पर्छ। जस्तै कुनै पनि साथीले तपाईँलाई एकदमै ठुलो योजना बनायो, फलाना ठाउँमा यस्तो यस्तो छ, हामी लुट्न जाउँ अथवा चोर्न जाउँ। मानिलिनुहोस् तपाईँ यदि प्रभुको वचनलाई तपाईँले सही तरिकाले तपाईँले बुझ्नु भएको छैन र मनन गर्नु भएको छैन, परमेश्वरको व्यवस्थामा जिउने तपाईँले आफ्नो जीवनको त्यो आदतले बनाउनु भएको छैन भने तपाईँ त्यो साथीसँग लुरुक्क परेर जानुहुन्छ। उसले जे भन्यो तपाईँले त्यही गर्नुहुन्छ, तपाईँ फस्नुहुन्छ। तर तपाईँको मनभित्र तपाईँले परमेश्वरको वचनलाई राख्नु भएको छैन भने ओहो मैले त चोर्न हुँदैन, किनभने वचनले भनेको छ नचोर्नु। तपाईँलाई लाग्छ नि, त्यो नै के हो त? तपाईँले मनभित्र, तपाईँको हृदयभित्र तपाईँले वचनलाई सञ्चय गर्नुभयो हो। थुप्रै परमेश्वरको वचनलाई हामी चाहिँ जब हृदयभित्र राख्छौँ नि, अनि त्यो वचनले हामीलाई रोक्छ हो। वचनले हामीलाई रोक्छ, वचनले हामीलाई त्यो काम गर्न दिँदैन, त्यसरी अगाडि बढ्न दिँदैन जुन कुरा तपाईँको लागि हानि छ, नोक्सानी छ। परमेश्वरको वचन के हो त? व्यवस्था हो, कानुन हो। तपाईँ र म त्यो कानुनभित्र जब बस्छौँ भने नि, अनि प्रभुको वचनले भनेको छ एक महिमादेखि अर्को महिमामा लैजाने कुरा अथवा पुग्ने जाने कुरा गर्दछ नि, यही त्यही नै हो। जब हामीले परमेश्वरको वचनलाई सुनेर हृदयमा राखेर हामी अगाडि बढ्छौँ र जीवनमा हामीलाई त्यो मौका आउँछ, जीवनमा हामीलाई त्यो मौका आउँछ, चोर्ने मौका आउँछ, व्यभिचार गर्ने मौका आउँछ, ढाँट्ने छल्ने मौका आउँछ। तर यो सबै मौकाहरू चाहिँ के हो त? यो चाहिँ परमेश्वरको विरुद्धमा भन्ने हो भन्ने कुरा हामी जब बुझ्छौँ, परमेश्वरलाई यो कुरा मैले ढाँटेको कुरा, मैले छलेको कुरा, मैले लुटेको कुरा, मैले ढाँटेको कुरा परमेश्वरलाई मन पर्दैन भन्ने कुरा जब परमेश्वरको वचनलाई पढेर हामी बुझ्छौँ भने तपाईँले अब ढाँट्न छोड्नुहुन्छ, तपाईँले लुट्न छोड्नुहुन्छ, होइन? तपाईँलाई मौका आउँछ, संसारमा धेरै ठुलो मौका आउँछ, तर तपाईँले त्यो कुरालाई तपाईँले गर्नु भएन भने, तपाईँ कुनै ठाउँमा काम गर्नुहुन्छ भने तपाईँलाई ठुलो तपाईँको लागि मौका आउन सक्छ है, रुपैयाँ पैसाको मौका आउन सक्छ, कमाउने मौका आउन सक्छ, होइन? टेबल मुनि तपाईँलाई पैसा दिन सक्छ, तर तपाईँको मनमा, हृदयमा तपाईँले वचनलाई सञ्चय गर्नुभएको छ भने तपाईँले त्यो कुरालाई इन्कार गर्न सक्नुहुन्छ। यदि तपाईँले परमेश्वरको वचनलाई मनन गर्नुभएको छैन, चिन्तन गर्नुभएको छैन, मनमा राख्नु भएको छैन भने नि त्यो कुराले तपाईँलाई के गर्छ त? तपाईँलाई पल्टाइदिन्छ। तपाईँ असफल व्यक्ति बन्नुहुनेछ प्रभुको नजरमा। तर तपाईँ सफल व्यक्ति तपाईँ बनिनको लागि, आत्मिक रूपमा एक महिमादेखि अर्को महिमामा तपाईँ पुग्नको लागि चाहिँ तपाईँले परमेश्वरको वचनलाई, परमेश्वरको कानुनलाई तपाईँले के गर्नुपर्ने हुन्छ? पालन गर्नुपर्ने हुन्छ। आमेन। हामीले बुझ्न सक्यौँ कि हाम्रो जीवनमा उन्नति आउनको लागि, प्रगति, सफल व्यक्ति बन्नको लागि चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामीले मनन गर्नु, अध्ययन गर्नु पर्यो हो, मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, सोच्नु पर्यो। ओ यहाँ यसरी लेखिएको रहेछ, यो चाहिँ यो भनेको रहेछ। जब तपाईँले त्यो वचनलाई आफ्नो हृदयभित्र राख्नुहुन्छ भने चाहिँ अब तपाईँले यो वचन अनुसार तपाईँले जिउने व्यक्ति, यहाँनिर माथि भनेको छ दुष्टहरूको सल्लाहमा तपाईँ हिँड्न तपाईँले छोड्नुहुन्छ अनि पापीहरूको मार्गमा तपाईँले खडा तपाईँ हुनुहुन्न, गिल्ला गर्नेहरूको सङ्गतमा तपाईँ बस्नुहुन्न। यो कुरा परमेश्वरले मन पर्दैन भन्ने कुरा जब तपाईँलाई थाहा हुन्छ, परमेश्वरको वचनले यो कुराले चाहिँ रोक लगाएको छ भन्ने कुरा जब तपाईँलाई थाहा हुन्छ, त्यो ठाउँमा तपाईँ उभिनुहुन्न भने अब के हुन्छ भन्दाखेरि तपाईँ चाहिँ अब खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। तपाईँको जीवन जहिले पनि हराभरा फल फलाउने जीवन हुन्छ है। प्रभुको वचनले हामीलाई के भन्छ? हामी चाहिँ फल फलाउनको लागि उहाँले के गर्नुभएको हो त? चुन्नु भएको हो। अब हामी त्यो फल फलाउनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ मर्नुपर्ने हुन्छ नि त। कुनै पनि दाना तपाईँले चाहिँ जमिनमा लगाउनु भयो भने पहिला त्यो दाना मर्नुपर्छ अनि पछि मात्रै उस टुसाउँछ। त्यसपछि के हुन्छ त? उसले होइन 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउन सक्छ। आज तपाईँ र म फल फलाउनु हो भने, एक सफल व्यक्ति भएको हामी चाहन्छौँ भने हामी मर्नुपर्छ। मर्नुपर्छ भनेको के हो? सांसारिक इच्छाहरू हामीले मारिनुपर्छ। हिजोसम्म तपाईँ चोर्ने काम गर्दै हुनुहुन्थ्यो, हिजोसम्म तपाईँ ढाँट्ने काम गर्दै हुनुहुन्थ्यो, अब त्यो ढाँट्ने कामको लागि तपाईँ मर्नु पर्यो हो। तपाईँ छल्ने काम गर्दै गर्दै हुनुहुन्थ्यो भने तपाईँ अब त्यो छल्ने कामको लागि तपाईँ के गर्नु पर्यो? तपाईँ मर्नु पर्यो।
अर्थात् अब तपाईँले त्यो कुरालाई दोहोऱ्याउनु भएन। जब तपाईँले त्यो कुरा दोहोऱ्याउनु हुन्न, जब त्यो कुराको लागि तपाईँ मर्नुहुन्छ भने पावलले भनेको जस्तै अब ख्रिस्टमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है। म चाहिँ मेरो लागि चाहिँ मरेँ, अब मैले गरेको कामहरूमा म मरेँ, मेरो सोचाइमा मरेँ, मेरो विचारमा मरेँ, मेरो हेराइमा मरेँ, सबै कुराहरूमा म मरेँ। जब तपाईँले यो कुरालाई भन्नुहुन्छ, तपाईँको जीवनमा उन्नति प्रगति आउन थाल्नेछ अनि तपाईँ 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउने व्यक्ति बन्नुहुनेछ। र प्रभुको व्यवस्थालाई तपाईँले मनन गर्नु पर्यो, मनन गर्नु पर्यो। यहोशूको पुस्तक 1 अध्यायको 8 पदमा हामीले हेर्छौँ भने यो समयमा मोशा अब के भइसकेको छ त? मोशा मरिसकेको छ। सारा इजरायलीहरूलाई अगुवाई गर्ने त्यो जिम्मेवारी कसको काँधमा आएको छ? यहोशूको काँधमा आएको छ। मोशा र यहोशूलाई हामी हेर्छौँ भने उनीहरूको उमेर एकदमै फरक उमेर हो, जवान हो यो यहोशू एकदमै जवान है। मोशाले सम्हाल्दै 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 आएको इजरायलीहरूलाई अब मोशाको अन्त्य भइसकेको छ, यहोशूको पालो आएको छ। तपाईँको जीवनमा असफलता, असफलता, असफलता थियो। मैले मोशालाई असफल भन्न खोजेको होइन, तर तपाईँ र मेरो आत्मिकी रूपमा बुझ्ने हो भने मोशा असफल नै हो। किन असफल भयो भन्दा मोशा प्रतिज्ञा गरेको देशभित्र पस्न नसकेको व्यक्ति हो। मोशाले अगुवाई गरेकै हो, तर मोशा प्रतिज्ञाको देशभित्र पस्न सकेनन्। यदि तपाईँ र म है आजको दिनमा हामीले त्यो आशिष त्यो महसुस गर्न सकिराखेका छैनौँ भने, त्यो सफलता महसुस गर्न सकिराखेका छैनौँ भने, अब आशिष त्यो सफलता महसुस गर्ने समय तपाईँ र मेरो निम्ति आएको छ। अर्थात् यहोशूको समय आएको छ है। परमेश्वरले यहोशूलाई भन्नुभयो, अब जसरी मैले मोशालाई चलाएँ, मोशालाई भन्दा व्रत गरेर म तसँग हुनेछु, म तँलाई चलाउनेछु। त जवान छस्, मलाई थाहा छ, मोशाको जस्तो अनुभव छैन तँलाई मलाई थाहा छ, तर पनि म तँलाई चलाउनेछु, तँलाई म शक्तिशाली बनाउनेछु, त नडरा, म तसित हुनेछु। आज परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ नि, जुन क्षेत्रमा जुन समयमा तपाईँ हुनुहुन्छ, तपाईँ अब अगाडि बढ्ने समय हो। मेरो प्रिय मण्डली परिवार, मेरो प्रिय दाजुभाइ दिदीबहिनी, तपाईँ अगाडि बढ्ने समय हो तपाईँको लागि। नसोच्नुहोस् असफलता मेरो पोल्टामा छ, म जे गरी पनि सफल हुन सकिराखेको छैन भनेर तपाईँ कहिले पनि नसोच्नुहोस्। तपाईँको लागि सफलताले कुरिराखेको छ। जसरी कनान देशले इजरायलीहरूलाई कुरिराखेको चाहिँ, अब यहोशूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, मेरो दास मोशा मर्यो, अब तिम्रो अभिभार हो, तिम्रो जिम्मेवारी हो, यो सबै मानिसहरूलाई लिएर तैँले कनान देशमा, इजरायल देशमा त प्रवेश गर्नुपर्नेछ। उसको काँधमा आउँदैछ। अनि त्यो कुरा पुरा गर्नको लागि चाहिँ हेर्नुहोस् है, त्यो कुरा परमेश्वरबाट पाएको अभिभार जिम्मेवारीहरू पुरा गर्नको लागि चाहिँ अब ऊ कसरी जिउनुपर्छ भन्ने कुरा चाहिँ प्रभुको वचनले यहाँ भनेको छ। व्यवस्थाको यो पुस्तक, धर्मशास्त्रमा लेखेको यो पुस्तक, मैले दिएको यो विधि विधानहरूको यो पुस्तक तेरो ओठबाट नहटोस्। भन्नुको मतलब जहिले पनि तैँले बोलिराख्नु, मनन गरिराख्नु, होइन, मनन गरिराख्नु, त्यसमा तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्, सफलता प्राप्त गर्नेछस्। आमेन। उन्नति प्रगति कसरी आउने रहेछ भन्दा परमेश्वरको व्यवस्थालाई मनन गरेर। हालेलुया। तपाईँ आजको दिनमा सफल व्यक्ति, आत्मिक रूपमा सफल व्यक्ति। मैले दुईवटा सफलको विषयमा बताएँ, एउटा सांसारिक भौतिक सफलता र आत्मिक सफलता। यो दुईटै सफलतामा चाहिँ तपाईँले अलिकति के फरक पाउनुहुन्छ भन्दा, तपाईँ भौतिक सफलता प्राप्त गर्नको लागि चाहिँ तपाईँ एकदमै आज्ञाकारी हुनु पर्यो, तपाईँ एकदमै के भन्छ, तपाईँले इमान्दारिता देखाउनु पर्यो, इमान्दारी हुनु पर्यो, हैन? तपाईँले त्यो कुरामा तपाईँ एकदमै पोख्त हुनु पर्यो, तपाईँले सिक्दै सिक्दै जानु पर्यो, तपाईँ एकदमै आज्ञाकारितामा, नम्रतामा तपाईँले जीवन जिउनुभयो भने तपाईँले एक न एक दिन सफलता प्राप्त गर्नुहुनेछ। तर आत्मिक जीवनमा आत्मिक जीवनमा तपाईँले सफलता प्राप्त गर्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्दा प्रभुको वचनलाई तपाईँले, व्यवस्थालाई तपाईँले अध्ययन गर्नु पर्यो र त्यस अनुसार होसियारी साथ पालन गर्नु पर्यो। जब तपाईँ र म होसियारी साथ प्रभुको वचनलाई पालन गर्छौँ, अनि हाम्रो जीवनमा हामीले उन्नति, हामी प्रगतिलाई देख्न सक्छौँ। आशा गर्छु आजको वचनबाट तपाईँ आशिषित हुनुभएको छ भनिकन। यदि तपाईँ आशिषित हुनुभएको छ भने तपाईँले अरू मानिसहरूको बिचमा पनि प्रभुको यो वचनलाई सेयर गर्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियो यहाँहरूको बिचमा ल्याउनेछु। तबसम्मको लागि म फेरि पनि तपाईँको बिचबाट छुटिन चाहन्छु। प्रभुले सबैजनालाई आशिष दिउन्। साँच्चै नै तपाईँले सोचेको भन्दा र तपाईँको चाहेको भन्दा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। त्यसको निम्ति प्रभुको वचनलाई मनन गर्दै अगाडि बढ्नुहोस्। जय मसीह।